ट्रेड युनियन सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय हुने गरी आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरको ट्रेड युनियन हुनुपर्छ, जसमा शाखा वा आठौँ तहको कर्मचारीहरूले जो कार्यालय प्रमुख छैन त्यो कर्मचारीले चाहिँ सेवा सुविधा उपलब्ध हुने गरी त्यो कर्मचारीले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने गरी ट्रेड युनियन अधिकार हुनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँ विधेयकमा उपस्थित भएको ट्रेड युनियन प्रदेशमा एक खालको ट्रेड युनियन, सङ्घमा एक खालको ट्रेड युनियन, स्थानीय तहमा अर्को खालको ट्रेड युनियन हुने जस्तो भानमा चाहिँ त्यो विधेयक पेश भएको छ। त्यसमा हामी सार्वजनिक सेवा प्रवाहलाई पनि व्यवस्थित गर्नको लागि हरेक तहमा छुट्टा छुट्टै खालका ट्रेड युनियन गठन नगरौँ र सङ्घमा मात्रै सङ्घीय निजामती सेवा युनियन लेख्दा त्यो एक ट्रेड युनियनले गठन भएका ट्रेड युनियनले चाहिँ स्थानीय तहसम्म हुने गरी राष्ट्रिय स्तरको ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था होस् भन्ने विषय मैले यहाँ राख्न चाहन्छु।
सङ्गठनका महासचिव रामचन्द्र अधिकारीलाई समय सबभन्दा पहिलेबाटै बोल्ने नेतृत्वकै कुरामा सहमति हो भने बोल्ने कुरा राख्दाखेरि उहाँहरूले केही कुराहरू पहिला पनि धेरै अनुभवी, ज्ञान भएको, क्षमता भएको र योग्यता भएको।
जुन माग साथीभाइहरूले गर्नुभएको छ यो हास्यास्पद माग।
भर्खर ट्रेड युनियनका साथीहरूसँग छलफल गऱ्यौँ, तपाईँहरूले तर कुनै पनि कुराहरू एउटा साथीले अभिव्यक्ति गरेका कुराहरू
एउटा सम्झौता गर्यो। त्यो सम्झौतालाई।
अब हाम्रो चाहिँ
तथ्यहरू हामीले पेश गरिसकेका छौँ। राज्यलाई कुनै आर्थिक भार पर्दैन। सरकार किन डराइराखेको छ? राज्य व्यवस्था समिति किन डराइराखेको छ? हामी कर्मचारीका सबै ट्रेड युनियनहरू यो देशको 2046 को परिवर्तन होस्, 62-63 को परिवर्तन होस्, हामी कप्पन बाँधेर सिंहदरबारमा कालो पट्टी बाँधेर आन्दोलन गरेका थियौँ, देशभरि कलम बन्द गरेका थियौँ। लोकतन्त्र ल्याउँदा होस् र त्यसपछिको यो देशमा गणतन्त्र आउँदा होस्, कर्मचारीका माग र मुद्दालाई हामी माननीय ज्यूहरूले संवेदनशील रूपमा हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। विशेष त अहिले नासुको कुरालाई मैले फेरि जोडेँ, हामीले तथ्यसहित आएका छौँ। हामीले 34,730 रुपियाँ तलब छ आज नासुको र अहिले 46,000 हुन्छ। एउटा अधिकृतको तलब 43,000 हुन्छ। हामीले 5 वर्ष पुगेका कर्मचारीलाई एक त भनेका छौँ, 10 वर्ष नागेकालाई एक श्रेणी भनेका छौँ। किन हजुरहरूले यो विषयमा किन धेरै अहिलेसम्म यो कुरामा समय सहमति जुट्न सक्दैन? माननीय सांसदज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, फेरि हामीलाई पनि सडकमा नपुर्याइयोस्।
लिखित रूपमा दिनुहोस्। आजलाई म चिया नखाई बिदा गर्न चाहन्छु। 11वटा मात्रै छन्, ती पनि सबै पुरा भइदिए हुन्छ भन्ने माग लिएर आउनु भएको छ। भोलि 11 बजे यहीँ बस्ने गरी स्थगित।
राज्य व्यवस्था समिति, राज्य व्यवस्था तथा सुशासन समितिका।
सङ्गठनका महासचिव रामचन्द्र अधिकारीलाई समय सबभन्दा पहिलेबाटै बोल्ने नेतृत्वकै कुरामा सहमति हो भने बोल्ने कुरा राख्दाखेरि उहाँहरूले केही कुराहरू पहिला पनि धेरै अनुभवी, ज्ञान भएको, क्षमता भएको र योग्यता भएको।
जुन माग साथीभाइहरूले गर्नुभएको छ यो हास्यास्पद माग।
भर्खर ट्रेड युनियनका साथीहरूसँग छलफल गऱ्यौँ, तपाईँहरूले
12 कक्षाको परीक्षा सञ्चालन गर्न पनि अन्तिम हलगोरोको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइराखेको अवस्था छ। यो नै हाम्रो भनाइ हो। हामी सरकारको अन्तिम हतियार हौँ। त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि भने हलगोरुलाई बिहान खेतमा लाँदा उहाँहरूलाई सन्तुष्ट गरेर लाँदाखेरि खेत कसरी जोतिन्छ र भोकै लग्दाखेरि कसरी जोतिन्छ, यो कुराको चाहिँ गम्भीरतापूर्वक हेक्का राखेर ऐन ल्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एक दोस्रो, अब यो ऐन आएन भने ऐन नआउँदा के हुन्छ, व्यवस्था विरोधी तत्त्वले पहिलो प्रहार चाहिँ सङ्घीयतामाथि गरिदिरहेछ, सङ्घीयता खारेजीको प्रश्न आइरहेछ। त्यस कारणले पनि ऐन नआए पनि हामी सङ्घर्षमा उत्रिसकेका छौँ, हामी पछि हट्दैनौँ। यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। किन भन्दा यो दोस्रो संशोधनमा छलफल गर्नु,
पनि आउनु पर्यो, भने जस्तै आउनु पर्यो।
दोस्रो भने जस्तै भन्दैनौँ हामी, राज्यलाई व्यवहार नपर्ने कुराको लागि हामी सुनिश्चित गर्न चाहन्छौँ। अहिले राज्य अब अलि अप्ठ्यारो अवस्थामा छ, तर हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो।
तर कुनै पनि कुराहरू एउटा साथीले अभिव्यक्ति गरेका कुराहरू अब हाम्रो चाहिँ लिखित रूपमा दिनुहोस्। आजलाई म चिया नखाई बिदा गर्न चाहन्छु। 11वटा मात्रै छन्, ती पनि सबै पुरा भइदिए हुन्छ भन्ने माग लिएर